नमस्ते एभ्रिवान। अहिले चाहिँ नेपाल अनि नेपाल लगायत अरू सबै देशमा प्रायः लकडाउन छ। अनि लकडाउनमा सबैभन्दा दुःख भनेको मान्छेलाई खानालाई। सायद धनीमनीहरूलाई नहोला, उनीहरूको स्टक हुन्छ, उनीहरूको ब्याङ्क ब्यालेन्स हुन्छ, तर मिडल क्लास फ्यामिलीलाई चाहिँ खानालाई एकदमै दुःख हुन्छ। र अहिले मेन खानामा चाहिने भनेको सागसब्जी, अनि त्यहाँदेखि अन्न, नुन तेल, त्यति हो। र त्यो सबै दोकान चाहिँ बन्द छ, किराना बन्द छ। किराना खोल्यो भने पुलिसले आएर कुट्छ, मान्छेलाई कुट्छन् नै। सब्जी ठेला ठेलामा बेच्दै हिँड्यो भने कुट्छन्। सब्जी कुहिन्छ, सब्जी किसानको सब्जीहरू सबै बालीनाली नाश हुन्छ कुहिएर, त्यो मतलब छैन। र हाम्रो बिर्तामोडको मेयर साहब हुनुहुन्छ, उहाँको चाहिँ ठुलो पार्क छ, हेभन वाटर पार्क भन्ने, सबैले सुन्नु पनि भएको होला, जुनमा उहाँले माछा हाल्नु भएको छ। माछा चाहिँ उहाँको होइन दिनदिनै वितरण हुन्छ के, जहिले नै वितरण हुन्छ। माछी मार्न जाउन दाजे काला पानीमा भन्दै आउँछ। लाइन राम्रो छ, काला पानी बचाउनु पर्छ हाम्रो हो, जाउँला, तर अहिले होइन के, पछि कुनै दिन, यो पहिला महामारीबाट बचिसकेपछि कुनै दिन जाउँला के। अहिले हामीलाई चाहिने भनेको मेन मेन कुराहरूको मात्र फोकस गरौँ न। मेयर भएपछि अलिकति बुझ्नु त पर्छ नि है। तपाईँले त्यो गाडी माछाको लागि उपयोग गरिराख्नु भएको छ अहिले, त्यही गाडी अहिले किसानहरूको बारीमा बिग्रिरहेको सब्जी हालेर बेच्नुहोस् न। अलिकति भए पनि तपाईँलाई सबैले राम्रो गर्छन्, मेयर साहब भन्छन्, मान्छन् के। हामीलाई चाहिँदैन माछा अहिले, माछा बिना हामी खै बाँचिरहेको छौँ, माछा नखाइ पनि बाँचिरहेको छौँ। अहिले लकडाउनको बेलामा बाँच्ने रूपमा चलौँ न, सुख सहेल त कुनै दिन गरौँला न। ल भन्नु होला सागसब्जी मुला त रोपेर पनि खाइहाल्छन् नि, दुःख पो गर्नुपर्छ त भनेर। हो मान्छु म, दुःख गर्नुपर्छ, तर कोठामा बसेकाले कसरी रोप्छन्? उनीहरूको जग्गा छैन, एउटा कोठामा बाँधिएर बसेका हुन्छन्। अलिअलि काम गरेर पैसा त ल्याउलान् मजदुरीहरू गरेर, रोपेर कहाँ खान्छन्? किन्ने ठाउँ त हुनु पर्यो नि। अहिले माछा चाहिएको छैन हामीलाई, सब्जी वितरण गर्नुहोस्, बरु बाँड्नुहोस् न, खाद्यान्न बाँड्नुहोस् गरिब दुखीलाई।